चाहिँ कस्तो मजाले इन्द्रेणी लागेको छ नि। पानी बोला न सन्चै, छिटो आइज पानी भन। हो, त्यसो गर्नु त। कस्तो देखियो गाइज मलाई।
ए म त मम्मी रुचिन क्या हो।
Hi everyone, welcome back to my YouTube channel. सबैजनालाई नमस्ते नि झोरले, म सेजल थापा मगर। होप्स तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। त गाइज आज चाहिँ यहाँको म चाहिँ कोदो रोप्न जान लागेको। फेरि हाम्रो कोदो चाहिँ होइन, दिदीहरूको कोदो हो, जेठानीहरूको। अनि दिदीहरू चाहिँ गइसक्नु भयो अनि म चाहिँ यसो सघाइदिन जान्छु भनेर धेरै वर्षपछि चाहिँ कोदो रोप्न जाँदैछु। मेरो फर्स्ट भिडियो नै कोदो गोडेको हालेको थिएँ मैले, धेरैजनाले मन पराइदिनु भएको थियो अनि यो भिडियोलाई पनि धेरै माया गरिदिनु होला। गाइज देख्न सक्नुहुन्छ तपाईँहरूले घाम, यस्तो घाम चर्किरहेको छ नि त। अन्त अहिले 3 बजिसक्यो अनि पानी पर्ला जस्तो पनि भएको छ। पारीतिर चाहिँ यस्तो कालो भएको छ। चाहिँ बाबाले माग्नुभयो, त्यही भएर म त्यहाँ मन्दिरमा पुऱ्याउनु जानु लागेको। बाबाहरू चाहिँ मन्दिरमा हुनुहुन्छ। यस्तो मजाले हावा चल्छ मन्दिरमा चाहिँ, यति मजाले हावा चल्छ नि। सबैजना त्यहीँ हुनुहुन्छ। कताबाट आउने?
ऊ आउनु, यो बाटो होइन।
म त यहीँबाट झरेँ त, मिल्छ होला नि यहाँबाट आउनु। ए पिँडालु त के हो र यस्तो दुम्सीले खाइदिएर किन फालेको त?
यो पनि
पुग्छ त्यतिले?
डाँठ सरेको देखिन यति लामो डाँठ
मेरो भलाको बनाउँछ है।
उस भइहाल्छ नि। ल ल, मेरो नानीले पनि भ्लग बनाउने अरे, सबैजनाले सब्सक्राइब गरिदिनु उसको च्यानल पनि। च्यानलको नाम चाहिँ चम्सुरी काकी।
ए के भनेर भन्ने हो?
Hello guys, welcome back to my YouTube channel. It's me Chamsuri Kaki.
मैले तपाईँलाई मात्र देखा।
पानी पऱ्यो भने चाहिँ गाइज यसरी प्याट प्याट फाल्न मिल्छ कोदो चाहिँ, यसरी गाडिरहनु पर्दैन। पानी परेदेखि सजिलो हुन्छ, फ्याट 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 मेलो पनि चाँडो सर्छ। हेलो गाइज भन्न।
ला भयो।
गाइज हामी चाहिँ यहाँ पानी पर्छ कि भनेर पानी पर्खेर बसिरहेछौँ। पानी पर्ला जस्तो भएको छ, किनभने कोदो रोप्न चाहिँ यति बेस्ट हुन्छ नि, पानी पऱ्यो भने यति बेस्ट हुन्छ गाइज, कुरै नगरौँ।
पहिला के भन्ने हो?
जे आउँछ त्यही भन्ने।
तपाईँले बोलेको भन्ने
अनि किनभने पानी पऱ्यो भने चाहिँ यो कोदो चाहिँ गाडी राख्नु पर्दैन, गाड्यो भने औँला दुख्छ नि त। अनि पानी पऱ्यो भने चाहिँ प्याट प्याट यत्तिकै फालिदियो भने पनि सर्छ क्या, आफै उठ्छ कोदो चाहिँ, मर्दैन प्रायः। ढुङ्गामा पऱ्यो भने त अब त्यो भन्न सकिन्न, मरिन्छ। अनि कोदो चाहिँ देख्न सक्नुहुन्छ यति लामो लामो छ, सनिसा भन्दा नि लामो छ होला यो कोदो चाहिँ।
छैन, मेरो कति कति छ।
अनि कोदोको बिउ चाहिँ कसले लिएर हिँड्छ नि? बिउ लिएर आइज,
आफू रोप्ने होइन,
म रोप्ने त नि, तिमीहरू बिउ ल्याइदियो, म रोप्ने हो।
त्यस्तो गरेर रोप्नुपर्छ यस्तो गरेर।
म त यो रोप्ने हो कि तपाईँले ल्याइदिन्छ आधी
म अहिले आधी मुठ्याउनु छ।
त्यति हाल्छ है।
ल कति
बस म त यति मात्रै रोपेर नि जाने
तेरो फुल खोज्नु यसरी रोप्नुपर्छ।
जरा गाडे नानी सुतारेको भए हो आन्टीले रोपेको हेर्दै।
आन्टीले त जान्दैन अब, आन्टी त सिक्नु आएको है।
होइन होइन।
यस्तो गर्नुपर्छ,
आफूपट्टि फर्काएर हो नि त।
यसरी गर्नु, यसरी।
यसरी
बिउ कसरी ल्याएको नि?
यसरी
हो त्यसरी गाडै मर्ला फेरि,
गाडे नानी मर्छ।
खोइ एउटा जाने नि।
सिक्नु पर्यो नि त।
अब त जान्नु पर्यो नि।
अनि माटो छैन भने यस्तो गर्ने, यस्तो गर्ने, यो हातले यसरी तान्ने माटो यसरी।
यता हेर्नु न,
देख्या यो कोदो रोप्ने यस्तै रोप्नुपर्छ भनेर भन्, भन्न।
भन्छ मैले।
मैले रोप्न जानिनँ गाइज, मम्मी र आन्टीले रोप्नु भयो भन्। यस्तै रोप्नुपर्छ कोदो भनेको, यस्तो गर्ने, यसरी माटो सोर्ने यसरी, अनि त्यसपछि माटो नभएको ठाउँमा यसरी राख्ने, ढुङ्गाले ट्याप्प गर्ने।
अलि धेरै बाबु, अलि धेरै लैजाइ, नभए ओसारी नै हुन्छ, दुई खेप लैजाऊ।
सक्दैन होला नि।
मम्मी यता हेर्नु न।
पानी बोला न सन्चै, छिटो आइज पानी भन। हो त्यसो गर्नु त
पानी बोलाउनु त।
बरु पानी पर्छ।
हो त यसरी नै त हो नि पानी बोलाउने नै।
अन्त नि बोला न, पानी आइज पानी भन्न।
ल फ्याट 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 फ्याट, ऊ म एकछिनमै भ्याउँछ।
यता हाई गर्नु नि बाबा। बाबा।
पानी पऱ्यो भन्, तैँले कसरी बोलाएको रे पानी?
पानी।
तैँले बोलाएर मेरो सुर्ती लिन्छ भनेको भिज्ने भयो।
ऊ पानी आयो उताबाट। ऊ सर्ट लिएर आइज नानी छिटो, टाउकोमा हालौँ।
यिनीहरू छ नि एउटा सुर्ती।
त्यो बिउ चाहिँ लामो भएर यसरी काट्दै टुप्पो। हामी चाहिँ यति रोपेर भ्यायौँ भर्खर।
कृपया मेरो मद्दत गरूँगा।
अब पानी पऱ्यो फ्याट्ट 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 फालिदिनु पर्छ अब चाहिँ। कसरी ओढ्ने?
दुलै दुलो परेको ओढ्नु पऱ्यो। यता पनि दुलो छ अनि कहाँबाट ओढ्छ त?
ओढ ओढ, केही नि हुन्न, छेक्छ।
भित्र चट्टै हात हाले मात्रै।
पानी छिट्यो, कस्तो आनन्द आएको पानी पर्दा त,
तपाईँलाई आनन्द।
शीतल भयो होइन त?
मोबाइल चाहिँ दिदी त। ए म त मम्मी रुचिन् क्या हो।
रुझ्यो भने यस्तो मजा आउँछ काम गर्न।
अहिले डोराउनु लानेहरू दिन्छ होइन उता गएर।
कस्तो देख्यो गाइस, मलाई कमेन्ट गर्नु होला। तेरो अर्ग्यानिक छाता त उल्टो भयो।
दुलो पार्छ नि मेरो अर्ग्यानिक छाता नि अब मलाई।
गजब बेइज्जती है।
ए हिलोमा
ओ पानी परेर गाइस हामीले यसरी, मैले चाहिँ छाता उडाएर भिडियो बनाउँदैछु। अहिले भिडियो बनाएको त छातै उडाएर मोबाइललाई पङ्लङ्ग ढली त गयो। देख्न सक्नुहुन्छ यता पानी चाहिँ कस्तो ठुलो पानी परेको छ। अनि यता चाहिँ कस्तो मजाले इन्द्रेणी लागेको छ
तैँले क्या हो?
चढेर
नि। अन्त पानी परेपछि त टप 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 राख्ने हो नि त, त्यही भएर चाहिँ चाँडो भ्याएको यहाँसम्म, नत्र भने त ऊ त्यहाँ माथि अड्के अड्के हुन्थ्यो होला गाड्दै बस्दाखेरि। यस्तो मजाले पानी परिरहेछ, कति ठुलो पानी परिरहेछ यहाँ।
फेरि आयो त
मेरो मोबाइल जोगाउनलाई मैले यो प्लास्टिकभित्र यो पिँडालुले पोको पारेर यस्तो छाता ओढेर बसिरहेको छु। त्यो इन्द्रेणी लागेकोतिर चाहिँ घाम लागिरहेछ क्या।
बोतल उता सार।
पानी परेको तर शीतल चाहिँ भएको कि अघि पानी परेर सबै भिज्यो, आधी चाहिँ तलतिर चाहिँ कम्मरदेखि मुनि चाहिँ भिजेको क्या एक साइडमा चाहिँ छाता ओढेर रोप्दा पनि। सो भिडियो बनाऊँ न त भनेको हावाले उडाएर चप्पल हराइस् तैँले पाइस्।
पानी चाहिँ यति ठुलो परेको थियो अनि पानी सँगसँगै हावा पनि चलिरहेको थियो नि त। अनि मैले चाहिँ प्लास्टिक ओढेको थियो, प्लास्टिक सबै उडायो। अनि त्यही भएर म चाहिँ कोदो भिजी भिजी रोप्दैछु। अनि पानी परेको बेलामा चाहिँ कोदो रोप्न एकदम सजिलो हुन्छ कि यसरी फ्याट्ट फ्याट्ट राखिदिनु पर्छ, त गाडी रहनु पर्दैन नि त। गाडी रह्यो भने चाहिँ टाइम पनि लस्ट हुने भयो, अनि त्यसपछि हात पनि दुख्ने भयो नि त। पानी पऱ्यो भने चाहिँ यसरी सजिलो हुन्छ। अनि अहिले चाहिँ हामी दुईजना भएर चाहिँ यहाँ कोदो रोप्दैछौँ। अनि दाइ र कुशल भएर चाहिँ अनि यहाँ फुलको बिरुवा ओसार्दैछ। अनि फुल चाहिँ यसरी कोदोको बिचबिचमा रोप्नुपर्ने हुन्छ। मैले अघिल्लो भिडियोमा मकैको बारीमा बिचबिचमा रोपे जसरी नै यो फुल पनि यसरी बिचबिचमा रोप्नुपर्ने हुन्छ। अनि हामी दुईजना भएर चाहिँ कोदो रोपेर भ्याउन लागिसक्यौँ। कोदो चाहिँ धेरै थिएन नि त, अनि फाइनली कोदो रोपेर पनि भ्यायो।
गाइज कोदो चाहिँ रोपेर भ्यायो। अनि म चाहिँ कोदो रोपेर भ्याएर अनि माथि बारीमा आएको, हाम्रो बारीमा। अब म कोदो रोप्न गएको पनि यस्तो फाइदा भयो क्या, किनभने मैले चाहिँ यो पाएको छु। यो चाहिँ सुनभन्दा नि महँगो छ नि त तिहारको लागि, त्यही भएर। अनि चाहिँ दिदीले पठाइदिनु भएको, दिदीहरूले रोपेर अनि दाइले चाहिँ सबै उखालेर ल्याउनु भएछ। अनि अर्को अर्को थियो, मैले काटेर अनि यो टुप्पा काटेर चाहिँ लिएर आएको। यो पनि सर्छ, सर्न त कस्तो हुन्छ तिहारसम्ममा। यहाँ सबै काटेर लिएर आएको मैले वहीँ तलबाट। अनि त्यही भएर मैले चाहिँ भिडियो चाहिँ बनाइनँ बिहाको कोदोको लास्ट भिडियो चाहिँ। अनि अब म यहाँ चाहिँ रोप्छु, अस्ति नै मैले रोपेको ठाउँमा चाहिँ रोप्छु। अनि अस्ति नै रोपेको चाहिँ यस्तो भएको छ क्या। मैले मैले अस्ति नै भिडियो गर्दाखेरि रोपेको थिएँ नि, अहिले सबै उठेको सकेको छ, ठाडो ठाडो भइसकेको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बोडी मकै पनि यत्रो यत्रो भइसकेको छ आएर। बोडीहरू पनि यसरी राम्रो भएको छ। यो मकै झार मकै बोडी फुल सँगसँगै हुने भयो। अनि म चाहिँ पानीले पुरै भिजेछु क्या, लुगाको गति यस्तो छ है, अघि भर्खर लगाएर गएको लुगा यस्तो छ, पानी परेर गएर नुहाउनुपर्छ। पहिला चाहिँ फुल रोप्छु। मैले चाहिँ फुलहरू चाहिँ सबै सार्दैछु अहिले चाहिँ। अनि हाम्रो फुलको बिउ चाहिँ यसपालि चाहिँ राम्रोसँग उम्रिँदै उम्रेन क्या बिरुवा, त्यही भएर गाउँबाट खोजेर ल्याएर भए पनि हामीले यति धेरै फुलहरू रोप्न सफल भएका छौँ यसपालि। अब कस्तो फुल्छ म तपाईँहरूलाई देखाउने छु ल फुलेपछि। गाइज मैले चाहिँ फाइनली फुल रोपेर भ्याएँ, देख्न सक्नुहुन्छ। यो चाहिँ सब मैले के भन्छ अरे हाँगा भाँचेर रोपेको। यो चाहिँ ठाडो ठाडो देख्नुहुन्छ, त्यो ठाडो ठाडो चाहिँ तलपट्टिको हो। अनि चाहिँ सब हाँगा भाँचेको हो, ठाडो ठाडो छ। अनि अब हेरौँ ल कस्तो हुन्छ एक दुई हप्तापछि म त्यो भिडियो पनि ल्याउँछु। यो परको ठोट्नेदेखि चाहिँ यता चाहिँ मैले भाँचेर रोपेको छु, त्यो सिधादेखि चाहिँ हेर्दै तपाईँहरूले थाहा पाउनुहुन्छ। केराको बोट मुनि छ होइन यो भाँचेर रोपेको, अनि त्यो ठाडो ठाडो देख्न सक्नुहुन्छ, त्यो चाहिँ तलपट्टिको हो, त्यही भाँचेर चाहिँ मैले यहाँ रोपेको छु। अनि यो चाहिँ सर्छ सर्दैन तपाईँहरूले कमेन्ट गर्नुहोला, म बिस्तारै अपडेट दिँदै गर्नेछु। यो रोप्दादेखिको अनि गोड्दा अनि त्यसपछि फुल फुलेपछि बेचेपछि र पैसा लिएपछिको सब भिडियो बनाएर हाल्नेछु गाइजहरू। सबैजनाले हेरेर माया गरिदिनु होला। अनि मलाई धेरैजनाले चाहिँ कोदो रोप्दैन तिम्रो गाउँमा भनेर सबैले सोध्छ क्या मलाई उता माइततिर, अनि रोप्छ किन नरोप्नु, तर हामीले चाहिँ रोप्न छोडिसक्यौँ। मैले फर्स्ट भिडियो चाहिँ यही बारीमा होइन, यही बारीमा देख्न सक्नुहुन्छ कोदो गोडेको भिडियो हालेको थिएँ। यही बारीमा मैले फर्स्ट भिडियो चाहिँ कोदो गोडेको हालेको थिएँ। सबैजनाले माया गरिदिनु भएको छ मेरो फर्स्ट भिडियो। अनि त्यतिखेर त बोल्न पनि आउँथेन हौ अहिलेको जति। कोदो चाहिँ हामीले चाहिँ रोप्दैनौँ, हामीले चाहिँ 2-3 वर्ष भइसक्यो कोदो रोप्न छोडेको। अनि दिदीहरूको कोदो भए पनि रोपेर मैले भिडियो भ्लग बनाएर हालेको छु। सबैजनाले हेरेर माया गरिदिनु होला, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला गाइज। भिडियो चाहिँ म पछि बनाएर हाल्छु, यो सर्छ सर्दैन भनेर। सो गाइज आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। अझै गाउँको यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू। अनि अहिलेसम्म धेरै माया गरिदिनु भएको छ, अझै भोलिका दिनमा पनि यति नै माया गरिदिनु होला होइन, योभन्दा बढी माया गर्नु होला। अझै म योभन्दा अलि राम्रो राम्रो भिडियोहरू बनाएर हाल्ने कोसिस गर्नेछु। यति भन्दै बिदा लिन चाहन्छु। Bye guys, take care.